साथीहरू अहिले चाहिँ म यो ढुङ्गामा चाहिँ अड्किएर बसिरहेको छु, किन भनेपछि पानी चाहिँ एकदम धेरै पानी परिरहेको छ क्या। मैले चाहिँ रेनकोट पनि लिएन साथीहरू, मैले दुःख पाएँ एकदम यार, पानी कस्तो धेरै पानी परिरहेको छ साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू होइन, मेरो अनुहारैभरि पानी परिरहेको छ होइन, कति धेरै पानी परेको होइन। ऊ तल देख्न सक्नुहुन्छ तिनी चाहिँ के हुन् भनेपछि नरिवल हुन् के। नरिवलका बुटा पनि कति धेरै छन् के, यहाँ चाहिँ एकदम सस्तो पाइन्छ नरिवल पनि। अनि समुद्र देख्न सक्नुहुन्छ होइन, कस्तो राम्रो देखिरहेको छ यहाँबाट। अनि देख्न सक्नुहुन्छ म चाहिँ होइन यस्तो सिँढी चढेर जाँदैछु क्या त्यो माथि टपमा पनि। जब 100-200 मिटरको त्यो डाँडामा पनि होइन यस्तो सिँढी बनाइदिएको छ यो इन्डियाले, के गर्नु। Hi guys, welcome back to my new vlog video. आजको भ्लगमा तपाईँलाई स्वागत छ। आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको साथीहरू। आज चाहिँ होइन अनि समुद्रमा चाहिँ हामी हिजो गएका थियौँ घुम्नको लागि साथीहरू होइन। आज चाहिँ हामी कहाँ जानेवाला छौँ भनेपछि होइन, अनि समुद्रलाई हेर्नको लागि एकदम राम्रो ठाउँ छ क्या होइन, एकदम भन्दा पनि एकदम राम्रो ठाउँ छ। हामी चाहिँ समुद्रको जस्ट हल्का माथि टपमा लगभग त्यस्तै 100-200 मिटर चाहिँ माथि टप छ होइन, एउटा डाँडा छ कि, त्यो डाँडादेखि तल हेर्ने हो भने चाहिँ होइन समुद्र बहुत राम्रो देखिन्छ क्या। हामी त्यो ठाउँमा जानेवाला छौँ साथीहरू होइन। अनि त्यहाँबाट चाहिँ हामी समुद्र हेर्नेवाला छौँ। अनि एकदम भन्दा पनि एकदम मजा आउनेवाला छ साथीहरू है। हामी त्यहाँ जानेवाला छौँ है त। अनि अब चाहिँ म जान लागेको छु साथीहरू होइन, म चाहिँ बिहानै उठेर जान लागेको छु क्या। अहिले चाहिँ सबैजना सुतिरहेका छन्, किनभने चाहिँ अहिले मैले भ्लगिङ गर्नुपर्ने छ साथीहरू होइन। त्यही भएर कारणले गर्दा चाहिँ मैले होइन अब बिहानै उठ्नु पर्यो होइन। मेरो साथीहरूलाई पनि टक्क लाएर इन्डियाको बारेमा होइन हल्का फुल्का जानकारी पनि दिनु पर्यो। अनि इन्डियाको चाहिँ राम्रो राम्रो ठाउँहरू चाहिँ देखाउनु पर्यो क्या होइन। मेरो प्यारो साथीहरू, हामी चाहिँ जाँदैछौँ घुम्नको लागि होइन। अनि एकदमै राम्रो ठाउँ, अनि समुद्रदेखि चाहिँ 100-200 मिटर अग्लो ठाउँदेखि चाहिँ हामी समुद्र हेर्नेछौँ। अनि त्यहाँ चाहिँ होइन म मात्रै होइन क्या, त्यहाँ धेरै मान्छेहरू हुन्छन् साथीहरू है। त्यहाँ चाहिँ धेरै मान्छेहरू छ होइन। दैनिक रूपमा चाहिँ के गर्छन् भनेपछि अनि समुद्रलाई त्यहाँ माथिदेखि तल समुद्र हेर्नको लागि चाहिँ मान्छेहरू धेरै आउँछन् के होइन। अनि म पनि दुई फेरा गएको साथीहरू होइन। अनि एकचोटि चाहिँ अस्ति गएको थिएँ, अनि त्यस पछाडि चाहिँ सुरुमा चाहिँ मेरो ठुल्बासँग गएको थिएँ म, अनि दुई फेरा गएको थिएँ होइन। अहिलेसम्म तिन फेरा भइजान्छ होइन। अनि मलाई चाहिँ एकदम घुम्न चाहिँ मलाई एकदम मनपर्छ कि साथीहरू, किनभने चाहिँ अब एकै ठाउँमा बसिराख्न पनि त्यति मन लाग्दैन, घुमिराखेपछि चाहिँ होइन हल्का मजा लाग्छ क्या, मतलब फ्रेस हुन्छ क्या माइन्ड पनि होइन। अनि एकदम अब काम गरी गरी होइन टेन्सन भएको हुन्छ क्या, अब त्यही भएर चाहिँ होइन अब फ्रेस हुन्छ माइन्ड होइन, त्यही हो। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ रोड पनि होइन कति पक्की रोड छ क्या, यस्तो गल्ली गल्लीमा पनि यस्तो पक्की रोड बनाइदिइरहेको छ यार यो इन्डियामा। हाम्रो नेपालतिर त यार यहाँ भइदिएको भए खाल्टाखुल्टी होइन पानी जम्मा भएर पानी परेको छ अहिले चाहिँ होइन, अहिलेको टाइममा चाहिँ पानी परेको छ, नत्र भने त होइन अनि खाल्टाखुल्टी भएर पानी जम्मा भएको हुन्थ्यो होला हाम्रो नेपालतिर भइदिएको भए चाहिँ होइन। अब चाहिँ म पुग्नेवाला छु त्यो माथिको त्यो डाँडाबाट तल समुद्र हेर्ने ठाउँमा होइन। अनि त्यो डाँडामा चाहिँ होइन एकदम रमाइलो छ क्या, त्यहाँ चाहिँ हावा पनि कस्तो राम्रो लाग्छ होइन, शीतलो हुन्छ क्या लगभग होइन। त्यहाँ चाहिँ हर दिन हर टाइम होइन के हुन्छ भने चाहिँ हावा लागिरहेको छ क्या, शीतलो भाइब्सहरू आउँछ होइन, दामी छ क्या ठाउँ होइन। अनि देख्न सक्नुहुन्छ म चाहिँ होइन यस्तो सिँढी चढेर जाँदैछु क्या त्यो माथि टपमा पनि। जब 100-200 मिटरको त्यो डाँडामा पनि होइन यस्तो सिँढी बनाइदिएको छ यो इन्डियाले, के गर्नु होइन। हाम्रोतिर त होइन यस्तो सिँढी त कहाँबाट बनाइदिनु, टुरिस्ट एरियामा पनि बनाइदिन्न क्या हाम्रो देशमा होइन। त्यही भएर यस्तो समस्या छ साथीहरू, के गर्नु खै होइन। त्यही भएर चाहिँ टुरिस्टहरूलाई चाहिँ होइन आकर्षण गर्नको लागि चाहिँ होइन बाटोघाटोहरू अनि ठाउँहरू पनि एकदम राम्रो राम्रो बनाइदिनु पर्छ कि। अनि बल्ल पो विकास हुने हो, बल्ल पो होइन टुरिस्टहरू धेरै आउने हुन् होइन। देख्न सक्नुहुन्छ साथीहरू होइन यो बाटो पनि कस्तो राम्रो बनाइदिएको छ कि। फाइनली साथीहरू म चाहिँ आइसकेको छु मैले भनेको ठाउँमा चाहिँ। देख्न सक्नुहुन्छ यही ठाउँ हो साथीहरू है, क्या दामी छ साथीहरू है। यो समुद्रदेखि चाहिँ होइन लगभग 200 मिटर जति अग्लो छ कि यो डाँडा। यो डाँडादेखि चाहिँ तल समुद्र हेर्ने हो भने चाहिँ क्या मजाको देखिन्छ कि साथीहरू, दामी देखिन्छ है। अनि हावा पनि कस्तो चलिरहेको छ कि देख्न सक्नुहुन्छ। ऊ त्यहाँ हेर्नुहोस् त, ऊ तिनी कस्तो मजासँग हल्लिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ होइन हावा खानको लागि, चिसो फ्रेस हावा खानको लागि चाहिँ यहाँ आउँदा राम्रो के साथीहरू। त्यहाँ मजाको हावा चलिरहेको छ साथीहरू, आमामामा। यहाँदेखि तलतिर चाहिँ होइन पुरा उ छ कि फेरि ऊ ढिक छ होइन, यहाँदेखि तल खस्यो भने त फेरि होइन तलै अब अपाङ्गो भइजान्छ, मान्छे मरिहाल्छ होइन, त्यस्तो अवस्था छ क्या। मलाई दामी लागिरहेको साथीहरू है यहाँ आएर है, टक्क लगाएर यहाँ अब एकछिन बसेर टक्क लगाएर होइन हावा खानुपर्छ। मैले चाहिँ हावा खाएँ साथीहरू है, कस्तो मिठो लागिरहेको क्या हावा पनि, आहा टेस्टी क्या हावा पनि। साथीहरू म तपाईँहरूलाई देखाउँछु समुद्र यहाँदेखि कस्तो देखिन्छ है, कस्तो दामी देखिरहेको क्या यहाँ समुद्र। देख्न सक्नुहुन्छ साथीहरू, समुद्र चाहिँ ऊ त्यो तलको हो क्या। हेर्नुहोस् त यहाँ कति माथि छ है, यहाँ लगभग त्यही हो होइन, अनि 200 मिटर जति छ क्या ऊ त्यहाँदेखि होइन, त्यो टापुदेखि होइन यहाँसम्म आउनको लागि चाहिँ 200 मिटर जति लाग्छ होला होइन। अनि समुद्र कस्तो राम्रो देखिएको छ कि साथीहरू, आहा ऊ त्यो चाहिँ होइन। अनि गोवाको चाहिँ एकदम ठुलो होटेल डब्लु होटेल हो यो, एकदम फेमस छ, त्यति ठुलो त होइन तर 5 स्टार होटेल चाहिँ हो है साथीहरू। अनि यस्ता होटेल त ठाउँ ठाउँमा पनि पाइन्छ। अनि ऊ तल देख्न सक्नुहुन्छ तिनी चाहिँ के हुन् भनेपछि नरिवल हुन् के, नरिवलका बुटा पनि कति धेरै छन् कि यहाँ त एकदम सस्तो पाइन्छ नरिवल पनि। अनि समुद्र देख्न सक्नुहुन्छ होइन, कस्तो राम्रो देखिरहेको छ यहाँबाट। अनि टुरिस्टहरू देख्न सक्नुहुन्छ, ऊ त्यहाँ चाहिँ मान्छेहरू आइरहन्, कोही कोहीहरू आइरहन्। अनि अलि पछाडि होइन केही समयपछि चाहिँ होइन यहाँ मान्छेहरू पुरा भरिन्छ क्या साथीहरू, एकदम धेरै मान्छेहरू भरिन्छ। देख्न सक्नुहुन्छ कस्तो राम्रो भ्यू आइरहेको छ, हेर्नुहोस् त कस्तो हावा चलिरहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। मलाई चाहिँ होइन यहाँ आएर चाहिँ एकदम रमाइलो लागिरहेको छ, किनभने चाहिँ होइन यहाँ होइन अनि माथि टपबाट होइन तल हेर्नुको मजै बेग्लै हुन्छ कि, अनि कस्तो भइरहेको छ होइन, अनि त्यस पछाडि मान्छेहरू कति आइरहेका छन् भनेर पनि होइन यहाँदेखि राम्ररी देखिन्छ क्या होइन। अनि समुद्र होइन कस्तो छालहरू आइरहेछ होइन, अनि समुद्रको चिसो हावा पनि खाइराख्न पाइने भयो होइन साथीहरू। अनि त्यही भएर चाहिँ मलाई एकदम मजा लाग्छ होइन यहाँ टपमा आउन, अनि घुम्न पनि मलाई एकदम मनपर्छ कि साथीहरू होइन। म चाहिँ एक्लै भए पनि घुमिदिन्छु होइन, अनि अब साथीहरू भए झन् झन् राम्रो भइहाल्यो। साथीहरू अहिले चाहिँ म यो ढुङ्गामा चाहिँ अड्डिएर बसिरहेको छु, किन भनेपछि पानी चाहिँ एकदम धेरै पानी परिरहेको छ क्या। मैले चाहिँ रेनकोट पनि लिएन कि साथीहरू, मैले दुःख पाएँ एकदम यार, पानी कस्तो धेरै पानी परिरहेको छ कि साथीहरू, देख्न सक्नुहुन्छ साथीहरू होइन। मेरो अनुहारैभरि पानी परिरहेको छ होइन, कति धेरै पानी परेको होइन, हो हावा चलिरहेको छ साथीहरू। धन्न यहाँ चाहिँ आकाश चाहिँ गड्याङ गुडुङ गर्दो रहेनछ नत्र त होइन, अनि बर्बाद बनाउँथ्यो होइन। मलाई चाहिँ फेरि यो आकाश गड्याङ गुडुङ गऱ्यो भने चाहिँ मलाई एकदम डर लाग्छ कि साथीहरू होइन, बिजुलीहरू गिर्ने डर हुन्छ नि त, त्यही भएर मलाई एकदम डर लाग्छ। अझ पानी परिरहेको छ साथीहरू, क्या मजा भएन क्या पानी परेर यार, अब पुरै भिजिने भयो साथीहरू है। म चाहिँ होइन अब भिडियो नबनाएसम्म चाहिँ म घर नजाने मान्छे, यानि कि रुममा नजाने मान्छे। अब घरको चाहिँ याद आइरहेको छ साथीहरू, के गर्नु है। अब घर जान पाए हुन्थ्यो, घर जान पाए हुन्थ्यो, मलाई चाहिँ भनिराख्नु मन लाग्छ कि के गर्नु खै। पानी चाहिँ एकदम धेरै पानी परिरहेको साथीहरू, अब त टुरिस्टहरू पनि आउँछन् होला है, यस्तो पानी परेको अवस्थामा कुनै आउँछ र। पानीले चाहिँ मलाई एकदम धेरै चुटेको साथीहरू, तपाईँहरूलाई आवाज आएको छ कि छैन साथीहरू? हेर्नुहोस् त मेरो हालत के भयो अहिले, पुरा मेरो कपडा चाहिँ पुरा रुजेको छ क्या। मैले चाहिँ रेनकोट पनि ल्याइनँ, अनि मलाई चाहिँ लागिरहेको थियो कि कहिले पानी पर्छ कि पर्छ कि, मैले चाहिँ रेनकोट लगाउनु पर्छ कि जस्तो पनि लागिरहेको थियो। अनि मैले चाहिँ रेनकोट पनि ल्याउने थियो होला, तर के भइदियो भनेपछि हल्का मलाई चाहिँ बोरिङ लाग्छ कि, अनि कसरी बोरिङ लाग्छ भनेपछि त्यसमा समात्नु पनि पऱ्यो, एउटा प्लास्टिकमा हाल्नु पऱ्यो चाहिँ त्यो पनि समात्नु पऱ्यो होइन, एउटा ब्याग भए चाहिँ राम्रो हुन्थ्यो होला, अनि ब्यागमा हालिदियो होइन, अनि त्यसरी आफूले सरासर हिँड्यो क्या, अनि त्यस्तो चाहिँ मजा आउँथ्यो होला होइन। तर चाहिँ मैले ल्याएन होइन, अनि अहिले चाहिँ दुःख पाइयो साथीहरू, पानी चाहिँ एकदम धेरै पानी परेको एकैछिन पनि, अनि त्यत्रुकै होइन म त त्यत्रुकै भिजेँ क्या। हेर्नुहोस् त मेरो कपडा पुरा के, अब यो घर गएर म चेन्ज गर्नुपर्ने हुन्छ, यस्तै लगाएर म होटलमा गएँ भने चाहिँ हल्का मजा आउँदैन। त्यही भएर चाहिँ मैले अब चाहिँ के गर्नुपर्ने हुन्छ त, रुममा गएर यो कपडा चेन्ज गर्नुपर्ने हुन्छ साथीहरू, टाइम पनि एकदम कम छ। क्या जोरको हावा साथीहरू यार, पक्कै पनि यो हावा चाहिँ मेरो लागि चाहिँ उनी आइरहेको होला के, बनाउँदैछ, यसलाई ठिक गर्नुपर्छ होइन। मलाई दिइरहेको अहिले त म इन्जोय छैन कि पुरा साथीहरू देख्न सक्नुहुन्छ समुद्रको भ्यू कस्तो राम्रो देखिरहेको छ है।
अनि हावाले गर्दा चाहिँ बोल्न बितेको छैन, मतलब बोल्न त बितेको छ तर पनि आवाज सुनेको छैन, क्षमा गर्नु होला साथीहरू होइन। अनि हावाले यस्तो बनाएको छ, के गर्नु पर्ने होइन, एकदम धेरै हावा आइरहेको छ, मेरोभन्दा पनि हावाको आवाज धेरै सुनिरहेको होला, क्षमा प्रार्थी छु म है। साथीहरू म चाहिँ एकदम मजाले घुमेँ है, मजा पनि एकदम मजा आयो, पानीले पनि छुट्यो मलाई होइन। अनि त्यस पछाडि चाहिँ हावाले पनि मलाई एकदमसँग हल्लाएको साथीहरू, लगभग होइन मैले चाहिँ यस्तो हावा चाहिँ मैले लगभग जीवनमा देखेको थिएन, फिल्महरूमा देखेको थिएँ, मुभीहरूमा देखेको थिएँ, एकदम हावाले नै मान्छेलाई उडाएको। तर चाहिँ फर्स्ट टाइम चाहिँ होइन मलाई पनि हल्का हल्लाइदियो क्या, धक्का दियो क्या साथीहरू होइन। एकदम टपमा चाहिँ एकदम धेरै ठुलो हावा लाग्दो रहेछ साथीहरू होइन। अनि म चाहिँ बाटैमा छु साथीहरू। अनि तपाईँहरूलाई चाहिँ आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू होइन, अनि मन परेमा चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। अनि अब चाहिँ म जानुपर्छ कहाँ होटेलमा काम गर्नको लागि। अनि मैले चाहिँ होटेलको काम गरेको भिडियो पनि बनाएको छैन, अनि म चाहिँ अब भोलि पर्सितिर चाहिँ बनाउँछु होला है। अनि त्यही हो साथीहरू होइन। अनि मन परेमा चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। अनि भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। अहिले चाहिँ बाई बाई है।